रास्वपा मकवानपुर 1 सभापति टांकाराज थापा विरुद्ध नगर सदस्यले दिए ज्यान मार्ने धम्की दिएको भन्दै उजुरी। बाहिरियो अडियो, सतहमै उठ्न थाल्यो रास्वपा मकवानपुरको नेतृत्व क्षमतामाथि प्रश्न।
तपाईँले मलाई यसरी मुख छाड्न मिल्छ?
तपाईँ नभन् आँखा त ठुलो कुरो गरेर रेकर्ड गरेर आयो, तपाईँ भनेर सम्मान गर्छ।
होइन, तपाईँले मलाई यसरी राजनीतिक रूपमा राजनीति नगरेको भए
त खातेको भरमा भने जा भने तेरो ग्याङ सबै लिएर म आउँछु, तर मेरो व्यक्तिगत कुरा नगर।
मेरो कुनै पनि ग्याङ छैन। म सिङ्गल हो, मेरो ग्याङ छैन, सत्यको पक्षमा हो।
खाते छैन त ठुलो कुरो
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा मकवानपुर क्षेत्र नम्बर 1 का पार्टी सभापति टांकाराज थापा सुरेशले आफ्नो पार्टीका नगर सदस्य नरहरि चौलागाईलाई विभिन्न गाली गलोचका अपाच्य र अश्लील शब्दसहित धम्क्याएका छन्। नगर सदस्य चौलागाई संयम भएर सम्मानका साथ बोल्न खोज्दा पनि सभापति थापाले आक्रामक शैलीमा तुच्छ शब्द प्रयोग गरी धम्क्याएका छन्। थापा मकवानपुर 1 का सांसद प्रकाश गौतमलाई चुनाव जिताउन लागि परेका चुनावी कमान्डर समेत थिए। उनले आफ्नो कुरा काट्दै हिँडेको आरोप लगाउँदै अश्लील शब्दमा ठुला ठुला कुरा नगर्न भन्दै धम्क्याएका छन्।
मान्छेको बाटोबाट चोकचोका कुरा काटेर हिँड्ने त अहिले ठुलो कुरो गरेर
तपाईँले मुख छोड्ने अधिकार तपाईँले मलाई मुख छोड्ने अधिकार छ?
मेरो इज्जत तँलाई
पीडित चौलागाईले परिवारका अन्य सदस्यहरूलाई समेत सम्बोधन गर्दै अश्लील शब्दहरू प्रयोग गरी झुटा आरोप र लालछोराहरू समेत लगाई ज्यान मार्ने धम्की समेत दिएको भन्दै जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दिएका छन्। यो सँगै जिल्ला सभापतिको यो शैलीका कारण रास्वपा मकवानपुरमा नेतृत्व क्षमतामाथि सतही रूपमा असन्तुष्टि बढ्न थालेको छ।
भन्नु खोजे के गरेर तैँले?
होइन, तपाईँले मलाई यसरी मुख छाड्न मिल्छ?
तपाईँ नभन् त ठुलो कुरो गरेर रेकर्ड गरेर आयो, तपाईँ भनेर सम्मान गर्छ।
होइन, तपाईँले मलाई यसरी राजनीतिक रूपमा एजेन्डामा विषयमा बहस गरौँ, यसरी तपाईँले मलाई व्यक्तिगत रूपमा चाहिँ नि मुख छाड्न मिल्छ?
मान्छेको बाटोबाट चोकचोका कुरा काटेर हिँड्ने त अहिले ठुलो कुरो गरेर
तपाईँले मुख छोड्ने अधिकार तपाईँले मलाई मुख छोड्ने अधिकार छ?
मेरो इज्जत तँलाई मुख छोड्ने होइन, हेर जस खाते त मेरो कुरा काट्दै किन हिँड्छस्?
भन्नुहोस् त, तपाईँको मैले के बिगारिदिएको छ ल भन्नुहोस्।
चोक चोक्दै मेरो कुरा काट्दै किन हिँड्छस् त?
तपाईँको कुरा मैले काटेको छैन, बरु तपाईँले चाहिँ नि कुरा गर्ने बाध्य बनाउनु भएको छ।
मान्छे ल्याइदिउ, मान्छे ल्याइदिउ।
तपाईँको हिजोको स्ट्याटसले 5जनाले सोधिसक्यो मलाई, तिमीहरूको चाहिँ एउटा जिम्मेवार नेताले चाहिँ नि
यो स्ट्याटसको कुरा नगर न त भने के फेरि किन स्ट्याटसमा भुलाउँछस्?
के अरे होइन, तपाईँको कुराले चाहिँ हामीले
त्यो स्ट्याटस मैले जो जो मान्छे छ मैले जवाफ दिने होला नि त, तैँले मेरो कुराको जवाफ दिएन भने क्या? तैँले मेरो कुरा काटेर किन हिँड्छस्? तँ जति क्षमता छैन मसँग के
तपाईँको कुरा काटेको के आधार छ? तपाईँसँग प्रमाण के छ?
मान्छे ल्याइदिउ। तैँले अहिले पनि त्यहाँ के भने सुरेशमा क्षमता छैन भन्यो भने तँसँग जति क्षमता छैन मसँग।
ल्याउनुहोस् ल। तपाईँ होइन, तपाईँसँग क्षमता छैन भनेको क्षमता छ छैन भन्ने
खाते मैले भने पार्टीको कुरा गर, तर व्यक्तिमा कुरा काटेर काहीँ नहिँड, म व्यक्तिमा उत्रिन नपरोस्, पार्टीसँग मलाई सम्बन्ध छैन। फेरि यो कुरा चाहिँ बुझिराख।
तपाईँ पार्टीको मान्छे भएपछि पार्टीसँग सम्बन्ध हुँदैन।
तँलाई मैले हरेकचोटि भन्दा त पार्टीमा सुन्न, तैँले जति मान्छे लिएर पार्टीमा मलाई हटा, म राजनीति नगरौँला क्या, तर व्यक्ति मेरो कुरा काटेर नहिँड, बुझिस्? अगाडि आइज,
राजनीति तपाईँले गरिरहनु भएको छ त अहिलेसम्म पनि। तपाईँले राजनीति नगरेको भए
त खातेको भरमा भने जा भने तेरो ग्याङ सबै लिएर म आउँछु, तर मेरो व्यक्तिगत कुरा नगर।
मेरो कुनै पनि ग्याङ छैन। म सिङ्गल हो, मेरो ग्याङ छैन, म सत्यको पक्षमा हो।
खाते छैन त ठुलो कुरो गर्छस्, रातभरि जाँड खाने, जाँड खाएर मान्छेबाट लिएर हिँडेर ठुलो कुरो गर्ने त।
ठुलो कुरो तपाईँले गरिरहनु भएको छ। तपाईँले खान्छ होला जाँड, हामी त्यसरी जाँड खाँदैन, बुझ्नुभयो? तपाईँ यो अनधिकृत
राजनीति आइज न आइज, राजनीति गर्न आइज। जब म राजनीतिबाट निस्किन्छु अनिखेर सुरेशको हो
होइन, राजनीति भने त कसैले कति दिन गर्ला कसैले नगर्ला सुरेशजी, तर तपाईँले मलाई व्यक्तिगत रूपमा जुन चरित्र हत्या हुने हिसाबले कुरा गर्नुभएको छ,
त्यो सम्मान गर्यो यार हरिजी यार। हिजोको दिनमा वडा अध्यक्षबाट सभापतिबाट गर्दाखेरि नगरा ल्यायो गर्यो, मान्छे बन्ला कि होइन?
नगरमा ल्याउन पनि 2 महिना लाग्नुभयो।
कुकुरलाई मान्छे बनाउँछ कहिले हुन्छ यार?
तपाईँहरूले मलाई के भन्नुभएको थियो? मेरो इच्छा नहुँदा नहुँदै 6 नम्बर वडा कमिटीको चाहिँ इच्छा नहुँदा नहुँदै तपाईँहरूले मलाई चाहिँ वडा सभापति छोड्नु नगरमा आउनुहोस् भन्नुभयो। 2 महिना लगाउनु भयो तपाईँहरूले मलाई वडा नगर कमिटीमा ल्याउनलाई। तपाईँहरूले फेरि
जहाँ पनि जान्छ सुरेशको कुरा गर्छ। हिजो पनि चुनावमा गयो सुरेश एउटा फेरि हेर्न मुल्ला फेरि ठुलो कुरो गर्छ, मान्छे प्रमाणसहित ल्याइदिइरहन्छ।
मैले कसैको कुरा काटेको छैन, म सत्यको पक्षमा हो है, ठुलो कुरो गरेको छैन। सुरेशजी, एउटा कुरो कान खोलेर सुन्नुहोस्, हामी सत्यको पक्षमा हो। हामीलाई यो मान्छे ठिक यो मान्छे बेठिक भन्नु परेको छैन।
कुकुरहरू सत्यको पक्षमा के छ मलाई थाहा छ, व्यक्तिको पक्षमा नलाग, यति मात्रै हो।
के को पक्षमा?
हरेक यो सुन, व्यक्तिको पछि नलाग, त पार्टीसँग सुन्न, यहाँ सुन एउटा हो हरि, यहाँ सुन, हो सुन्न, राजनीति होइन क्या, छोड्दैन राजनीति भने ओइ राजनीति भाँडमा जाओस् क्या, तर सुरेशको पछि नलाग, यति कुरो हो मैले जाने।
म व्यक्तिको पछि लाग्दिनँ, म रवि लामिछानेको पछि लागेर पार्टीमा जोडिएको मान्छे हो। तपाईँको मुख हेरेर पनि आएको होइन र
त सुरेशको व्यक्तिगतको पछि न सुन्न, त मान्छे बटुल, यहाँ सुन्न, अधिवेशन आउँछ, ओइ हरि यहाँ सुन्न, अधिवेशन आउँछ, सुरेशलाई हटा, बाल छैन, तर सुरेशको व्यक्तिगतको आचरणमा सुरेशले यी अहिले जो जो खातेहरू हिँड्दा हुन्छ नि तिनीहरूलाई सबैलाई सुरेशले हिजो पैसा माग्दा नदिएर मेरो दुश्मन भएको हो, यति कुरा बुझिराख हो।
सुरेशको पक्षमा लागेको छैन। म रवि लामिछाने बालेनको एजेन्डाको पछाडि हिँडेको मान्छे हो। मलाई थाहा भएन तपाईँहरूको कारोबार, मलाई थाहा भएन।
त्यस भए त मुजी अनि किन मेरो पछि लाग्छस् भने क्या, त खाते किन मेरो पछि लाग्छस् भने क्या, मेरो किन विरोध गर्छस् भने खाते।
तपाईँको हिजो सीता थापा, तपाईँको हिजो यहाँ सुन्नु, सीता थापा तपाईँको पक्षमा लागेको छैन। तपाईँको हिजो सीता थापाको विषयमा पनि जिम्मेवार साथीहरूले कुरा गर्नुभएको छ, मैले बोलेको छैन, मलाई थाहा छैन भनिदिएको छु।
तपाईँको हिजो 79को निर्वाचनमा पनि त्यतिखेरको चाहिँ उम्मेदवारको
कुरा खातेले मेरो स्ट्याटस कुरा गर्छ, म भाटा पठाइदिएन त मेरो न कोही न कोही तँसँग किन सोध्छ भने क्या? त मुलाको त के हैसियत छ भने क्या?
तपाईँ पनि मेरो कोही नै होइन, मेरो पार्टी कमिटीमा भएको मान्छे भएर मात्रै म तपाईँसँग बोलिरहेको छु, बुझ्नुभयो? अघि पछि लाग्ने मान्छे तपाईँहरूले खोज्नुहुन्छ होला, म खोज्दिनँ।
ए हरि यहाँ सुन, अन्तिममा मैले भनिरहेको छु, ए हरि यहाँ सुन, अन्तिममा मैले भनिरहेको छु, राजनीति त राजनीति गर, तर सुरेशको व्यक्तिगतमा कहिले पनि पछि सुरेशको आफ्नो ठाउँमा इज्जत छ, आफ्नो ठाउँमा ऊ छ, सुरेशको पछि नलाग। अन्तिममा तँलाई म मसँग मेरो अनुहारमा अनुहार जुदाएर हिँड्न नसक, त्यति मात्रै हो मेरो कुरो।
मैले सार्वजनिक पद धारण गरेको
त खातेहरू जस्तोसँग एक्लै जुधेर हिँड्ने मान्छे हो, फेरि त्यो विचार गर।
बुझ्नुभयो? म गलतको पक्षमा छैन, म होइन
तेरो हालेछ, ओइ सुन्न, कसको नाम तोकेर हालेछ मैले?
तपाईँले कसैलाई पत्रकार, कसैलाई अभियन्ता, को को के के भनेर हालिसके पछाडि अनि
कसको? अनि त्यो मान्छे आउला नि त, आउला त को होस् र भने मेरो त को होस् र तँलाई सोध्न क्या?
के त म त्यो पार्टीमा जोडिएको मान्छे,
पार्टीको अरू मान्छे छैन त पार्टीमा त जति च्याक्लुसी लाएर हिँड, तर अन्तिममा भनिरहेको छु सुरेशको व्यक्तिगत पछाडि नलाग।
मेरो
होइन खाते त अहिले भर्खर 5जना मान्छेले सुरेशको हैसियत छैन भन्ने त खाते 5जना त्यहाँ जम्मा गरिदिऊ।
सांसद र अर्को कुरा यहाँ सुन्नुहोस्, सक्षम र असक्षमको कुरा गर्ने हो भने हाम्रा दुईवटा कुरा दुखिया छ, सुन्नुहोस् है।
ठुलो कुरो गर्छ र भेटेर।
2 नम्बरको मानिएको।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।